ल बाल्नु है त। ल सुरु भयो हाम्रो हाइकिङ है।
सुरु भयो आजको हाइकिङ
यो अचानकको प्लान हो होइन। कति 5 बजिरहेछ साथीहरू। यी हामी चाहिँ अब हिँड्यौँ बौला पाराले, जाउँ भनेपछि जाउँ, यस्तो हो क्या
लागिहाल्यो। सल्लाह गर्ने होइन क्या,
साथीभाइ भनेको, यस्तो जाउँ भनेपछि हिँडिहाल्ने, झोला बोक्ने कुदिहाल्ने होइन। त्यस मिना दिदी पनि जाउँ भनेपछि जाउँ रहेछ नि त, यस्तो चाहिँ मजा आउँछ क्या। तपाईँले ढिलो गरेर अब नजाने रहेछ भने नि त मैले होइन।
होइन म त इटरी पुगेर आएको।
ए हो र। अनि मैले के सम्झेँ भने ए नजाने रहेछ।
तपाईँले फोन गर्न आँटेको थिएँ, ठ्याक्क तपाईँले गर्नुभएको रहेछ क्या। म आइपुगेर भर्खर
अनि मेरो पालो घरमा एकछिन जुम्बा गर्दै थिएँ, उफ्रिँदै थिएँ।
मान्छे त फोन मेरो त हतार फोन
ए ल जस अब हामी तिनजनाको यात्रा हेरौँ।
सिलादिएर ल्याउनु पर्छ।
शिला दिदी हिँड्नु सक्नुहुन्न हौ,
अब सिलादी हामीभन्दा हिँड्छ नि है हिँड्यो भने, तर अलिकति यसो उकालो चाहिँ अलिक गर्नु।
मान्दैन नि, हिँड्नु भन्नु मान्दैन। अह मान्नुहुन्न।
हिँड्न नसक्ने म पनि है एउटा गाह्रो पर्छ।
उहाँ पनि
मोटी उहाँ हिँड्नु मानेको थिएन, उहाँ मैले जबरजस्ती लिएर आएको।
हुनुहुन्छ एकजना हाम्रो। हजुरको नाम भनिदिनुहोस् न।
म राखिने वाङ
राखी नेवाङ दिदी हुनुहुन्छ है। अब हामी आज तिनजनाको यात्रा। ल फोटो खिचौँ ल, मार्क्स चाहिँ लगाएको लाग्यो क्या।
ल खिचौँ खिचौँ।
सम्झना बिर्सन ल।
हो भने
तर रमाइलो हुन्छ नि त होइन, टाढो पनि।
म पहिला पनि ऊबाट एक्लै हिँड्थेँ नि,
माथि पनि पुग्नुहुन्थ्यो। हामी चाहिँ बहिनीहरूसँग आउँथ्यौँ हजुर।
स्कुटी यहीँ राख्ने हो।
अब कतिखेर पुगिने हो, यतिखेर हिँडिरहेको छ।
कति बजी सुरु गरेँ हामी अब?
जाने चाहिँ हामी चिने डाँडा।
5:29मा होइन, लगभग 5:30मा हामी यहाँबाट हिँड्दैछौँ। कति बजे पुग्छौँ, कहाँसम्म पुग्छौँ हेरौँ। हुनु चाहिँ हाम्रो डेस्टिनेसन चिन्डे डाँडा हो, तर अब त्यहाँ पुगिन्छ पुगिँदैन थाहा छैन साथीहरू। हामी हिँड्यौँ हिँड्नु चाहिँ। ल आज हाम्रो पहिलो यात्रा सुरु भयो, हेरौँ है त।
चढ्यौँ, हाम्रो यात्रा सुरु भयो। उकालो
म चाहिँ जहाँसम्म पुग्छु त्यही हो मेरो
उहाँ दिदीले के हो, म जहाँसम्म पुग्छु त्यही हो मेरो डेस्टिनेसन। ए हो, त्यो पनि सही हो। कस्तो रुखो भयो है चैतको महिना भयो, कस्तो रुखो नि चैत महिना भएर होला है। बोट बिरुवाको सबै बुढोपात झरेर रुखो भएर छ जङ्गलहरू।
पहिले
वैशाखदेखि चाहिँ नयाँ मुना पलाउँछ, राम्रो देखिन्छ है त्यतिखेर चाहिँ। अहिले त बाटो बन्दैछ साँच्चै यता, धुलै धुलो पो होला कुन्ताको धुलो।
यहाँ त बाटो
ओहो, डेस्टिनेसन यहीँसम्म छ। यहाँ बाटो धमाधम बन्दै रहेछ डोजरले। यहाँ बाटो बढाउनु लागि यो पाखाहरू फुटाउँदै गरेको छ। यो बिच नम्बर चिने डाँडा जाने बाटो चाहिँ अब केही वर्षमा चाहिँ पिच हुन्छ, सरर जान सकिन्छ। बाटो निकै ठुलो फराकिलो बनिसकेको रहेछ यहाँ।
यो धमाधम सुरु भएछ।
अन्त कस्तो राम्रो फराकिलो भएछ है बाटो चाहिँ,
अब यो बाटो चाहिँ बन्यो भने धेरै झन् सहज
धेरै सहज नि सुम्निमा पारुहाङ जानु हो।
एकदम राम्रो हुन्छ।
चिने डाँडा त कहाँ कहाँ राम्रो भयो नि। अब बाटो भएपछि सुम्निमा पारुहाङको प्रोजेक्ट लानु पनि सजिलो हुन्छ नि त। त्यो बाटोले गर्दै हो कि बढी खर्च हो।
त्यो उकालो त जसो तसो लगिन्थ्यो कि, ओह्रालो जाँदा यस्तो गाह्रो हुन्छ,
हो, म एक्लै चाहिँ उयोसम्म चाहिँ आइपुग्छु, उयो माथिको अर्को घुम्तीसम्म चाहिँ। त्यहाँदेखि चाहिँ अँधेरो डर लाग्थ्यो, एक्लै आएको छु नि त पनि थाहा छ र पनि हामी टेर्दैनौँ।
टेर्दैन हेल्थको लागि
अन्त अरू दुनियाँ काम दुनियाँको लागि होइन समय हुन्छ।
खान्छ
साथीभाइ भन्यो होइन, यताउति भन्यो कुदिन्छ।
भन्यो, तुरन्त कुदिन्छ काम, 10 काम छोडेर पनि आफ्नो हेल्थको लागि छैन।
अन्त ल हेल्थको लागि छैन। यहाँ पानीको पाइप निस्किरहेको रहेछ, बिचरा कसले खान पाउँदैन, जोडिदिउँ ल,
हिजोसम्म मेरोमा पानी एक थोपा छैन, त्यो पानी हेर त,
यो जोडिदिउँ। पानी गएर चाहिँ खेर यो चुड्यो होला कि कसकोमा लगेको होला होइन।
पानी नभएर बितेको छ।
बिजोग छ, बिजोग पानी यस्तो खडेरी छ त, अनि धन्न पानी आएकै छ।
अनि धन्न आएकै हो भनौँ न पानी होइन।
नभए यतिखेर त पानीको हाहाकारै हुन्थ्यो नि, बेसरी हुन्थ्यो।
भर्खरै हो त्यत्रो सबैतिर बटुल्दा पनि पानीको गरेको हो नगरेको भन्नु हुँदैन।
अहिले त झन् बटुल त गरेको छ नि हौ मेयरहरूको साम्पाङले त हो, गरेकोलाई गरेको भन्नुपर्छ।
अरू मेयरहरूले भन्दा गरेको छ।
धुलो उडायो, धुलो उड्यो, धुलो उड्यो। ल यो चाहिँ अहिलेलाई चिल्ले डाँडा जाने ढुङ्गामै बाटो छ। केही समयपछि यो एकदम राम्रो हुन्छ, पिच बन्छ।
यति राम्रो हुन्छ नि यो विष्णु पादुका, यति
हो
विष्णु पादुकाको एउटा गरिबहरूलाई चाहिँ राहत धेरै मिल्छ क्या।
हो, यो पछिल्लो समय चाहिँ यो विष्णु पादुका धरानसँग गाभिएको हो नि त, बरा क्षेत्र लाने कि धरान लाने भन्ने हुँदा हुँदै विष्णु पादुका धरानमा गाभियो। र यो ठाउँ चाहिँ नि दिदी धेरै पछाडि परेको हो क्या अहिलेसम्ममा होइन।
हो त
अरू वडाहरू धरानको वडाहरू धेरै विकसित भइसकेको छ।
भन्दा पनि मध्येमा
अब 5 नम्बर वडा, 20 नम्बर वडा र 4का केही होइन जुन पहाडहरू छ नि त्यो ठाउँतिर चाहिँ बाटो पुग्यो भने चाहिँ बब्बाल पर्यटकहरू भित्रिन्छ कि। बस यहाँ पनि प्रोजेक्टहरू आइरहेछ, सुम्निमा पारुङको त्यत्रो प्रोजेक्ट आउन आँटिआएछ।
हो त्यसले थप प्लस आर्थिक उसमा पनि अगाडि आउँछ कि
त्यसले त हो त्यहाँको विष्णुपादुकाको जनजीवन त उस्किन्छ, होल धरानकै आर्थिक होइन उस्किन्छ क्या, त्यो राम्रो हो।
प्लस हुन्छ कि सबै। धरानमा के छ हौ भन्नु त आय आर्जनको स्रोत के छ धरानमा त अहिलेसम्म
के छ त्यही त, सब रेसिडेन्सियल, न कल कारखाना उद्योग न व्यापार व्यवसाय केही छैन होइन।
ठप्प भएको छ अहिलेसम्म।
तर अहिले चाहिँ नि चहल पहल बढिया छ नि।
त्यो ओसोले गर्दा पनि बढेको छ अहिले। हेर्नु त्यहाँ कति
श्रम संस्कृति पार्कले बढिया छ नि, धुलो उडाउँदै
अहिले मान्छे हिँड्छ, पछि यो बाटो बनियोस् त।
सुईको पौडर लाउने हो आज। यो युमयाङको घर हो नि, रिटली उठ्न आँटेछ। यो त पहिरोले झन्डै गएको नि, रुख डढाएछ त।
ढुङ्गा र माटोले बनिएको छ, त्यति सजिलै चाहिँ जाँदैन हौ यो।
क्लब छैन, यस्तै यस्तै स्टेप स्टेपको छ होइन।
अब यहाँ जानु चाहिँ कसरी नि अहिले चाहिँ तत्कालको लागि आउँछ चाहिँ।
माथि है कता जान्छ अनि हो
यो त पहिरो कस्तो डेन्जर गएको थियो नि अस्ति। त्यो
अरे माथिको त डेन्जर जस्तो खोलाको बिचमा छ घरहरू।
अब हामी यो डाँडा चाहिँ आज चढिनौँ होइन, ढिलो भयो। यो डाँडा माथिको चिन्ने डाँडा हामी यहाँबाट फर्क्यौँ है दिदी।
कति मिनटमा चाहिँ आइपुग्यौँ हामी यहाँ?
हामी 40 मिनटमा यहाँ आइपुग्यौँ आज फर्स्ट डेमै।
हामी गफ गर्दै पनि यति 40 मिनटमा आइपुग्यौँ फर्स्ट डेमै।
हजुर हजुर।
हामी जस आधी घन्टामा मजाले आइपुग्ने रहेछ होइन। माथि माथि चढिन्छ,
अब मजाले सुई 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 नबोलिकन हिँड्यो भने चाहिँ आधा घन्टामा डाँडा पुगिने रहेछ।
डाँडामा पुग्ने रहेछ भन्ने कुरा थाहा भयो
आधा घन्टा होइन, अलिक धेरै लाग्छ होला हौ, किनभने हामी तल 40 मिनटमा आयौँ, अब यहाँ चढ्नलाई 10-15 मिनट त लाग्छ नि त।
हो।
भनेपछि हामी लाग्छ होला 40 मिनटमै, 40-45मा माथि चाहिँ डाँडामा पुग्छौँ हामी, यही स्पिडमा हिँड्यौँ भने चाहिँ ठिक छ।
लगभग 40-45मा आइपुग्ने रहेछ भने हामी एक हप्तामा चाहिँ स्लिम हुने रहेछ।
अब हामी भोलि साथीहरू वेट होइन गर्छौँ होइन, वेट लिन्छौँ आफ्नो, तपाईँहरूलाई त्यो पनि भन्छौँ। अनि एक हप्तामा हामी घट्ने च्यालेन्ज गर्छौँ। कति कति केजी घट्ने दिदी?
हामी म कति, तपाईँ कति छ? म 67 68 छु होइन, म चाहिँ 65।
म थाहा छैन। म 67 त होला, 68 नै होला म पनि।
तपाईँ पनि ल त्यति नै होला सायद।
त्यही म 65सम्म मेरो पनि टार्गेट फर्स्ट उसमा 65 ल।
म ल ल यो चाहिँ हामी जसरी पनि घटाउनुपर्छ है।
हस्, हाम्रो एक हप्तामा हामी घट्ने भनेर हामीले कमिटमेन्ट गरेको छौँ, कमिटमेन्ट। ल गाइस साथीहरू, अब तलको हाम्रो एकजना साथी तलै छुट्नुभयो होइन। म जहाँ जहाँ रोकिन्छु त्यही मेरो डेस्टिनेसन भन्दा नि त बिचरा तलै रोकिनु भएको छ उहाँ दिदी नसकेर।
सकेन आज,
अब हामी उहाँकै लागि भए पनि फर्किँदैछौँ, रात परिसक्यो।
जोडिने मान्छेले सक्दैन।
ल अब हामी आइसक्यौँ झोलुङ्गे पुलमा।
ल अब हामी कतिमा आइपुग्यौँ यहाँ? कति टाइम लाग्यो हामीलाई आउनु?
खै कतिमा आयौँ लगभग नै टाइम हेरौँ, 6 7 बज्यो, 7 बजे आयौँ।
आज हामी यति रमाइलो भयो कि हाम्रो आजको हाइकिङ यस्तो मजा आयो कि फ्रेस भयो है, माइन्ड फ्रेस।
सर्ट हाइकिङ है, अब रमाइलो भयो। उहाँ तपाईँको डेस्टिनेसन चाहिँ कहाँसम्म भयो? यहीँसम्म?
भनिहाल्नु
अलिकति त्यो यता बाटो बनाउँथ्यो नि,
हजुर।
भनिहाल्ने।
त्यसको अलिकति मासतिरको त्यो ठाडो उकालोसम्म भयो आधा, त्यहाँदेखि फर्केर फेरि उधै
आमै
अनि अनुभव चाहिँ कस्तो अनुभव भयो
झऱ्यो।
ठाडो उकालोसम्म अरे क्या त्यति नै।
आजको भनाइ पनि अनि अब भोलिदेखि चाहिँ आउने कि नआउने त अनि?
ठाडो उकालो। उही भोलि आउनु।
कस्तो?
भोलिदेखि आइँदैन।
ओ अघि भनेको आउनुहुन्न उहाँ भन्दैछु नि मैले, उहाँ आउनुहुन्न भोलिदेखि भनेको।
यस्तो
भोलिदेखि आइँदैन।
ल भएन,
ल्याएर पनि
त्यो ठाडो उकालो यसो पुगेर।
पानी खाऊँ मलाई एकछिन, अब उयो बसेको एकछिन पानी खाऊँ।
मान्छे होइन त।